कार्यक्रम करियर प्लसमा यहाँहरूलाई स्वागत छ। म कमलमणि पोखरेल। हरेक युवा नागरिकका लागि आफ्नो भविष्य कस्तो बन्ला भन्ने चिन्ता हुन्छ। शिक्षा र भविष्य एक अर्काका पूरक जस्तै हुन्। सामान्यतया शैक्षिक योग्यताले नै भविष्य निर्धारण गर्दछ। त्यसैले पढाइप्रति विद्यार्थीको चासो र चिन्ता हुनु स्वाभाविक नै हो। हरेक युवा नागरिकको शिक्षा र भविष्यसँग सम्बन्धित कार्यक्रम हो करियर प्लस। आजको कार्यक्रममा हामीले नेपाली युवाको विदेश पलायन र त्यसले निर्धारण गरेको करियरका बारेमा चर्चा गर्दैछौँ। नेपाली युवा कामको खोजीमा विदेश जान थालेको धेरै वर्ष भइसक्यो। सरकारले स्वदेशमा पर्याप्त रोजगारीको अवसर सिर्जना गर्न नसक्दा युवावर्गको विदेश पलायन रोकिन सकेको छैन। काम गर्नकै लागि खाडी मुलुकसहित मलेसिया लगायतका देशमा नेपाली युवाको सङ्ख्या वर्षेनी थपिँदै गएको छ। तर विदेशमा रहेका युवावर्गलाई फर्काउने वा स्वदेशमै रोक्ने कुनै नीतिगत परिवर्तन हुन सकेको छैन, जसका कारण लाखौँ युवा विदेश जान बाध्य छन्।
नेपालमा पर्याप्त रोजगारीको अवसर नहुँदा वैदेशिक रोजगारीका लागि पलायन हुने युवाको संख्या बढ्दो छ। त्यसमध्ये पनि विशेष गरी आर्थिक अवस्था केही कमजोर र शैक्षिक योग्यता पनि कम भएकाहरूको रोजाइमा खाडी मुलुक पर्ने गरेको छ। तर पछिल्लो समय खाडी मुलुकमा रोजगारीको क्षेत्रमा चुनौती बढ्दै गएको छ। यी मुलुकको आर्थिक वृद्धि दर पनि घट्दै गएको छ। विशेष गरी खाडी मुलुकहरूको आम्दानीको मुख्य स्रोत भनेको ग्यास र तेल हो। तर पछिल्लो समय तेलको मूल्यमा गिरावट आएको छ, जसले गर्दा विगतको तुलनामा खाडी मुलुकमा आर्थिक संकट पनि बढ्दै गएको छ। त्यसैले अन्य मुलुकबाट कामका लागि जानेहरूका लागि तलब वृद्धि तथा ओभरटाइमको सुविधा कम हुने गरेको छ।
खाडी मुलुकहरूमा च्यालेन्जेस बढ्दै गएको छ वैदेशिक रोजगारीको सन्दर्भमा। खाडी मुलुकहरू आफैमा आर्थिक सङ्कट बढ्दै गएको अवस्था छ। आर्थिक वृद्धि दर खाडी मुलुकहरूको कमजोर हुँदै गएको अवस्था छ। तेलको मूल्यमा गिरावट आएको छ, जसको कारणले गर्दाखेरि त्यहाँका चाहिँ रोजगारदाताहरू, रोजगार दिने चाहिँ उद्योगहरू, व्यवसायहरू अलिकति कमजोर हुन थालेका छन् र नेपाली कामदारहरूले पहिले पहिलेका वर्षहरूमा जसरी तलब सुविधाको अतिरिक्त ओभरटाइम लगायत अन्य सुविधाहरू प्राप्त गर्थे, अहिले ओभरटाइममा चाहिँ कमी आउँदै गएको अवस्था छ र तलब वृद्धि चाहिँ धेरै वर्षदेखि नभएको कारणले गर्दाखेरि त्यही 2-4 वर्ष 5-6 वर्ष अगाडिकै स्यालेरीमा चाहिँ कामदारहरू काम गर्न बाध्य छन्।
तर नेपालमा रोजगारीको पर्याप्त अवसर नभएकै कारण धेरै युवा विदेश जान बाध्य छन्। समस्या जस्तो सुकै भए पनि नेपालको तुलनामा खाडी मुलुकमा केही बढी रोजगार पाइने र नेपालमा भन्दा त्यहाँ गएमा केही बढी आम्दानी गर्न सकिने भएकाले उनीहरू समस्याका बावजुद पनि खाडी मुलुकमा जान बाध्य छन्। वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने युवा मध्ये 32% को रोजाइ कतार भएको छ। विदेशमा काम गर्नका लागि जाने नेपाली युवाको संख्या सरदर दैनिक 1500 भनिँदै आए पनि त्यो संख्या बढेको छ। गत आर्थिक वर्षको वार्षिक तथ्याङ्क हेर्ने हो भने दैनिक 1755 जना युवा विदेश पलायन भएका छन्। गत आर्थिक वर्षको वार्षिक तथ्याङ्क हेर्ने हो भने दैनिक 1755 जना युवा विदेश पलायन भएका छन्। वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालयले दिएको तथ्याङ्कमा गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि विदेशिएका युवाको संख्या भने 6,40,642 छ। कार्यालयका अनुसार धेरै युवाको रोजाइको गन्तव्य बनेको कतारमा एक वर्षमा 2,05,756 नेपाली युवा पुगेका छन्। आर्थिक वर्ष 2072-73 मा 4,18,000 नेपाली कामका लागि विदेशिएका थिए भने 2071-72 मा 5,12,000 युवा रोजगारीका लागि बाहिरिएका थिए।
सरकारले ल्याएको फ्री भिसा तथा टिकट र 2072 सालको शक्तिशाली भूकम्पले पनि रोजगारीका लागि विदेशिने युवाको संख्यामा वृद्धि भएको थियो। आर्थिक वर्ष 2072-73 मा विदेश जानेको संख्यामा झण्डै 35% वृद्धि भएको कार्यालयले जनाएको छ।
गत वर्षको तुलना गर्यो भने चाहिँ हाम्रो अलिकति बढेकै अवस्था छ र वैदेशिक रोजगारीमा पहिले गएका र फेरि श्रम स्वीकृति लिएर जानेहरूको सङ्ख्या पनि उल्लेख्य छ। त्यस्तो चाहिँ श्रमको रिइन्ट्री गरेर जाने सङ्ख्या यो आर्थिक वर्षमा लगभग 2,60,000 जति छ र त्यो मध्ये अधिकांश खाडी मुलुकमै छ र नयाँ जानेहरू पनि प्रशस्तै छन्।
सरकारले नेपालबाट 110 भन्दा बढी राष्ट्रमा वैधानिक रूपमा श्रम स्वीकृति दिएर युवालाई रोजगारीका लागि विदेश पठाउने गरेको छ। सबैभन्दा बढी युवा रोजगारीका लागि जाने मुलुक कतारसहित खाडीका 6 राष्ट्र हुन्। देशले प्राप्त गर्ने रेमिट्यान्स रकममा पनि यी राष्ट्रहरूको 90% योगदान छ। आर्थिक वर्ष 2073-74 मा नयाँ कामका लागि मात्रै मेनपावर मार्फत 3,55,144 युवा विदेश पलायन भएका थिए। त्यसमा कतार पहिलो नम्बरमा छ। कतारमा 1,13,448 जना र मलेसियामा 95,000 भन्दा बढी छन्। गत आर्थिक वर्षमा विदेशबाट नेपाल आई पुनः विदेश जानेको संख्या पनि 2,56,770 रहेको छ, जसमा कतार जाने 84,000 छन्। त्यसैगरी गत आर्थिक वर्षमा व्यक्तिगत भिसामा मात्रै 8,448 युवा विदेश पलायन भएका थिए भने एकल वैधानिकरण गरेर जानेको संख्या 20,267 छ। रोजगारीका लागि विदेश जाने 6,40,000 मध्ये 33,332 जना महिला रहेका छन्।
दैनिक 1700 भन्दा बढी युवा विदेश गइरहेका छन्। पछिल्लो समय विदेश जाने महिलाको सङ्ख्या समेत बढ्न थालेको छ। विदेश गएर पैसा कमाउने सपना देखेका युवाहरू कठिन परिश्रम गर्न बाध्य छन्। अधिकांश महिला श्रम शोषणमा समेत पर्ने गरेका छन्। करियर निर्माणका लागि आर्थिक पाटो महत्त्वपूर्ण हुन्छ। त्यसैले पैसा कमाउनकै लागि विदेश जानु बाध्यता छ भने श्रम शोषणको शिकार हुनु दुखद पक्ष। तर सरकारले भने यसतर्फ ध्यान दिएको पाइँदैन।
विभिन्न कारणले गर्दा नेपालीहरू विदेशिनु पर्ने बाध्यता छ। त्यसैले विश्वका विभिन्न भागमा नेपालीहरू काम गर्नको लागि जाने गरेका छन्। विगत 5 वर्षको तुलनामा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या दोब्बर भन्दा बढी वृद्धि भएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय कतारले गरेको अत्याधिक विकासले गर्दा विभिन्न रोजगारीका अवसरहरूमा वृद्धि हुन गई कामदारको माग बढ्न थालेको हो। कतार जानलाई ठूलो शैक्षिक योग्यता र ठूलो रकम खर्च गर्नु नपर्ने भएकोले पनि कतार नेपालीहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मुलुक बन्दै गएको हो।
अब अहिले चाहिँ नेपालबाट श्रमिकहरू जाने यो आर्थिक वर्षको डेटा हेर्दाखेरि कतार पहिलो गन्तव्य मुलुकको रूपमा देखिएको छ। तर चाहिँ यो बिचमा गएको जेठमा कतारलाई छिमेकी राष्ट्रहरूको चाहिँ कूटनैतिक सम्बन्ध विच्छेद गरे पश्चात त्यहाँको अवस्था के हुने, नेपाली कामदारहरूलाई अप्ठ्यारो परेको छ कि भन्ने चाहिँ विभिन्न हाम्रो चाहिँ मन्त्रालयबाट टोलीहरू गएर पनि अध्ययन गरेका छ। त्यहीँ हाम्रो राजदूतावासले पनि चाहिँ स्टडी गरेर पठाएको छ र विभिन्न माध्यमहरूबाट यो सुन्दा अहिले त्यो कारणले गर्दाखेरि कतारमा कामदारहरूलाई खासै नेपाली कामदारहरूलाई कुनै पनि समस्या भएको हामीले बुझेका छैनौँ।
रोजगारीको लागि भनेर यो वर्ष 59,598 युवा युवती कतार गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 2,66,000 नेपाली कतारमा रहेका छन् भनिए पनि 3 लाख भन्दा बढी नेपाली कतारमा कार्यरत रहेको अनुमान वैदेशिक रोजगार विभागको छ। खाडी मुलुक मध्ये अहिले सबैभन्दा बढी नेपाली कतारमा कार्यरत छन्। सन् 2005 मार्च 21मा नेपाल सरकार र कतारबीच श्रम सम्झौता भएको थियो। त्यसयता नेपालीहरू वैदेशिक रोजगारीका लागि कतार जान थालेका हुन्। सरकारले खाडीका 6 राष्ट्रमा मेनपावर कम्पनीले 10,000 मात्र सेवा शुल्क लिएर कामदार पठाउनु पर्ने नियम लागू गरेको 2 वर्ष बितिसक्दा पनि कार्यान्वयन हुन भने अझै सकेको छैन। मेनपावर व्यवसायीले कागजी रूपमा 10,000को रसिद काटे पनि धेरै युवाहरू 1 लाख रुपैयाँसम्म बुझाइरहेका छन्। सरकारले नियम कार्यान्वयन गर्न नसकेको तथा वैदेशिक रोजगारीमा जाने युवाले पनि मेनपावर व्यवसायीले भने अनुसारको शुल्क तिर्ने र विदेशमा गएर समस्या आएपछि मात्रै आफू ठगिएको उजुरी गर्ने गरेको कारण पनि नियम कार्यान्वयन हुन नसकेको हो।
फ्री भिसा फ्री टिकट को चाहिँ अब यो चुनौतीपूर्ण काम छ। यसमा अनुगमन गर्दा अथवा पेपरको हिसाबले अनुगमन गर्दा अथवा अरू कुनै तरिकाले अनुगमन गर्दा त्यो चाहिँ न्यूनतम सेवा शुल्क लिन पाउने 10,000 भन्दा बढी लिएको अवस्था देखिँदैन। र जाने मान्छेले पनि जानुभन्दा पहिले मैले चाहिँ बढी पैसा तिर्नु पर्यो भनेर भन्दैन। र जो विदेशमा गएर काम गर्छ भनेअनुसारको काम पाउँछ, स्यालेरी पाउँछ, त्यो काम गएर आउँछ, उसले कुनै पनि गुनासो गर्न विभागमा आएको छैन। र जो मान्छे त्यहाँ गएर चाहिँ भनेको काम पाउँदैन, भनेको स्यालेरी पाउँदैन र त्यो अप्ठ्यारोमा पर्छ, दुःखमा पर्छ, त्यसपछि मात्रै म यति पैसा तिरेर यहाँ आएको थिएँ, म चाहिँ अप्ठ्यारोमा परेँ, मलाई चाहिँ ठगी भयो भनेर त्यसपछि मात्रै गुनासो गर्ने भएको हुनाले यसलाई चाहिँ यसको अवस्था चाहिँ अलिकति चुनौतीपूर्ण छ र यसको चाहिँ पूर्ण कार्यान्वयनमा धेरै चुनौतीहरू देखिएका छन्।
कतारमा कामका लागि भनेर जाने महिलाको संख्या पनि ठूलै मात्रामा छ। तर कतारमा महिला कामदारको संख्या यति नै छ भनेर यकिनका साथ भन्न सक्ने स्थिति छैन। कतारमा अन्य खाडी राष्ट्रहरूको तुलनामा नेपाली महिला केही बढी नै स्वतन्त्र छन्। कतारमा महिलालाई विशेष गरी संगठित क्षेत्र र असंगठित क्षेत्र गरी दुई किसिमका काममा लगाउने गरिएको छ। संगठित क्षेत्र अन्तर्गत विभिन्न अस्पताल तथा कम्पनीहरूमा क्लिनरको काम तथा असंगठित क्षेत्र अन्तर्गत घर गृहस्थीमा काम गर्नुपर्ने हुन्छ। पछिल्लो समय कतारमा वैशाखमा 249, जेठमा 266 र असारमा 245 गरी पछिल्लो 3 महिनामा मात्र 750 महिला श्रम स्वीकृति लिएर कतार गएका छन्। तर खाडी देशमा गएर असंगठित क्षेत्रमा कार्य गर्ने महिलाहरूलाई नेपाल सरकारले अनुमति नदिने भएकोले गर्दा उनीहरू अनौपचारिक बाटोबाट कतारमा प्रवेश गर्ने हुँदा उनीहरूको संख्या यकिन गर्न अप्ठ्यारो भएको हो। नेपाल सरकारले नै कतार लगायतका खाडी मुलुकमा घरेलु कामदारको रूपमा जान बन्देज गरेको छ।
यो कस्तो हुन्छ भने नि त्यो हाम्रो काउन्टमा हुँदैन। त्यो को कहाँबाट जान्छ भन्ने कुरो हामी त्यो त्यति हेक्का राख्दैनौँ। हामीले पोलिसी म्याटर हेर्ने हो। हामीले इनपुट दिने ठाउँमा चाहिँ नि यो चाहिँ हाम्रो स्वदेशी विमानस्थलै प्रयोग गराउने हिसाबले हामीले प्रश्रय दिनुपर्छ। अब खुला सिमाना भएको कारणले अब भारतका विभिन्न मुलुक विभिन्न सहरहरूबाट अन्य मुलुकहरूमा जाने हुनसक्छ। त्यो हामीले नि सुन्ने नै हो, आखिर मिडियाबाटै हामीले चाल पाउने हो, होइन? त्यस कारणले हाम्रो रेकर्डमा त्यो हुँदैन। यताबाट हालका दिनहरूमा चैत्र 21 गते पछाडि हाउसमेडका सन्दर्भमा, घरेलु कामदारका सन्दर्भमा नेपाल सरकारले अनुमति दिएको अवस्था होइन।
कतारमा घरमा हाउस मेडमको रूपमा काम गर्ने कतिपय महिलाहरू सम्पर्कविहीन समेत भएका छन्, जसले गर्दा त्यहाँ कार्यरत नेपाली महिलाको संख्या यकिन गर्न नसकिएको हो। साथै अहिले पनि दैनिक जस्तो अवैधानिक रूपमा भारतको बाटो प्रयोग गरेर महिलाहरू कतार जाने गरेका छन्। वैधानिक बाटो हुँदै कतार प्रवेश गर्ने महिलाको संख्या ज्यादै न्यून छ। कतारमा संगठित भन्दा असंगठित क्षेत्रमा कार्यरत महिलाले बढी समस्या बेहोर्नु परेको छ। यस्ता समस्या अन्तर्गत शारीरिक तथा मानसिक यातना, थोरै तलब पाउने, समयमा तलब नपाउने, धेरै काम गर्नुपर्ने, समयमा खाना खान नपाउने, कुटपिट हुने तथा यौन दुर्व्यवहार हुने जस्ता समस्या रहेका छन्। त्यस्तै कतिपय नेपाली महिलामा भने आधुनिक रहनसहन भएको विदेशी घर गृहस्थीमा प्रयोग हुने सामान चलाउन नजान्ने हुँदा पनि घर मालिकको शिकार हुने गरेका छन्। तर संगठित क्षेत्रमा काम गर्ने महिलाको लागि भने कतार अन्य खाडी मुलुकको तुलनामा राम्रो मानिन्छ।
वैदेशिक रोजगारीका लागि जाने विभिन्न देशहरूमध्ये नेपाली युवावर्गको पहिलो रोजाइ कतार हुने गरेको छ। तीव्र गतिमा विकास भइरहेको कतारमा कामदारको माग धेरै हुँदा नेपाली युवा त्यसतर्फ आकर्षित भइरहेका छन्। 5 वर्षपछि कतारमा हुने विश्वकप फुटबलका लागि कतारले भौतिक संरचना निर्माणलाई गति दिइरहेको छ, जसका कारण पनि धेरै कामदारको माग भइरहेको छ। सजिलै काम पाइने आशामा अधिकांश युवाहरू ठगिने गरेका छन्।
वैदेशिक रोजगारीका लागि कतार जाने नेपालीको संख्या ठूलो छ। पछिल्लो 2 वर्षदेखि त कतारका रोजगारदाता कम्पनीले नेपालबाट अझ धेरै कामदार लगिरहेका छन्। कतारमा 2022मा विश्वकप फुटबल प्रतियोगिता हुने भएकोले यसका लागि आवश्यक संरचना निर्माण गर्ने कामका लागि धेरै युवा कतार पुगेका हुन्। रोजगारीकै लागि भनेर हरेक दिन देश छोड्नेको संख्या पनि ठूलो छ। त्यसैले नेपालको अर्थतन्त्रको ठूलो हिस्सा रेमिट्यान्सले नै धान्दै आएको छ। 2022मा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी कतारले पाए पश्चात नेपालको श्रम बेच्ने प्रमुख गन्तव्य बन्दै आएको छ कतार। कतारमा हुने विश्वकप फुटबल प्रतियोगिता आयोजना स्थल, रंगशाला लगायतका विकास निर्माणका कारणले गर्दा कतारमा लाखौं नेपाली कामदारले कामको अवसर पाएका छन्।
अब अहिले चाहिँ डिमान्ड धेरै आएको छैन, थोरै मात्रै आइरहेको छ कतारबाट भनेर चाहिँ मेन पावर कम्पनीहरूले भनेका छन्। तथापि पनि पहिले जुन चाहिँ डिमान्ड उनीहरूले पठाएको थियो कतारबाट र त्यो पहिले पठाएको डिमान्डको आधारमा मान्छेहरू चाहिँ गइराखेकै अवस्था छ, श्रम स्वीकृति लिइराखेकै छ। र अब सन् 2022मा हुने विश्वकप फुटबल समेतलाई मध्यनजर राखेर त्यहाँका चाहिँ पूर्वाधारहरू सञ्चालन भइराखेको, ठुलो मात्रामा चाहिँ कामहरू भइराखेको र त्यहाँ चाहिँ नेपाली मजदुरहरूको माग पनि भएको हुनाले अबका दिनहरूमा यो चाहिँ जुन कतारको समस्या छ यसलाई चाहिँ अलिक समाधान हुँदै गयो भने कामदारहरू अझै त्यहाँ जान सक्ने अवस्था छ।
नेपाल, बंगलादेश, भारत लगायतका विभिन्न देशबाट कामका लागि कतारमा दैनिक हजारौंको संख्यामा कामदारहरू कतार जाने गरेका छन्। कतारमा नेपालको उपस्थिति हेर्ने हो भने 13.50% अर्थात् 3,50,000 छ। तर यो वैधानिक तौरबाट आउनेको संख्या हो। कतारमा 5 लाख भन्दा धेरै नेपाली कार्यरत रहेको अनुमान वैदेशिक रोजगार विभागको छ। कतार प्रवेश गर्नको लागि अनिवार्य रूपमा वैदेशिक नागरिकले त्यहाँको प्रवेशाज्ञा प्राप्त गर्नुपर्दछ। बिना प्रवेशाज्ञा कतारमा प्रवेश निषेध गरिए पनि कतारको प्रवेशाज्ञा प्राप्त गर्नको लागि भने अत्यन्त सजिलो छ। विश्वका अन्य राष्ट्रले झैं कतारले पनि वैदेशिक नागरिकका लागि विभिन्न किसिमको भिसाहरूको व्यवस्था गरेको छ। पर्यटकीय visa, business visa, GCC resident visa, कामदार भिसा, फ्यामिली भिसा, बहुप्रवेश भिसा लगायत रहेका छन्। सरकारले फ्री भिसा तथा टिकटको निर्णय लागू गरेपछि मलेसिया लगायत दुबई, साउदी अरबबाट मेनपावर व्यवसायीले राम्रा कम्पनीको डिमान्ड नल्याउँदा पनि युवा कतार जान बाध्य भएका छन्। मलेसियाका रोजगारदाता कम्पनीले पनि नेपालका म्यानपावर व्यवसायीलाई कामदार पठाए बापत सेवा शुल्क पनि नदिने हुँदा व्यवसायीले कामदारलाई फकाई फुल्याई कतार पठाउने गरेका छन्। 2 वर्ष पहिले मलेसिया पहिलो र साउदी अरब दोस्रो गन्तव्य राष्ट्र थिए। पछिल्लो समय कतारलाई एक्ल्याउने गल्फ राष्ट्रहरूको कदमले कामदारमा केही त्रास सिर्जना गरेको छ। सरकारले नेपालबाट 110 भन्दा बढी राष्ट्रमा वैधानिक रूपमा श्रम स्वीकृति दिएर युवालाई रोजगारीका लागि विदेश पठाउने गरेको छ। सबैभन्दा बढी युवा रोजगारीका लागि जाने मुलुक मलेसिया सहित खाडीका 6 राष्ट्र हुन्। देशले प्राप्त गर्ने रेमिट्यान्स रकममा पनि यी राष्ट्रहरूको 90% योगदान छ। आर्थिक वर्ष 2073-74 मा नयाँ कामका लागि मात्रै मेनपावर मार्फत 3,55,144 युवा विदेश पलायन भएका थिए। गत आर्थिक वर्षमा मात्रै विदेशबाट नेपाल आई पुनः विदेश जानेको संख्या पनि 2,56,770 छ, जसमा कतार जानेको संख्या नै बढी छ। कतार जाने 84,000, साउदी अरब 68,000 र मलेसिया 24,000 छन्। त्यसैगरी गत आर्थिक वर्षमा व्यक्तिगत भिसाबाट मात्रै 8,448 युवा विदेश पलायन भएका थिए भने एकल वैधानिकरण गरेर जानेको संख्या 20,267 छ।
आज हामीले यहाँहरूलाई नेपाली युवाको विदेश पलायन र त्यसले कस्तो करियर निर्माण भइरहेको छ भन्ने विषयमा चर्चा गर्यौँ। हामी सम्पूर्ण युवावर्गको भविष्य सुरक्षित होस् भन्ने चाहन्छौँ। नेपालमा पढे पनि विदेशमा पढे पनि अन्ततः राम्रो अवसरको खोजी नै प्रमुख लक्ष्य हो। जहाँ जस्तो काम गरे पनि आर्थिक पाटो मजबुत बनाएर करियर निर्माण गर्नु नै सबैको लक्ष्य हो। यसका लागि हामी सहयोगी बन्ने प्रयासमा छौँ। कार्यक्रम करियर प्लस आजलाई यति नै। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। Business plus, business first. नमस्ते।